नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति समय संवादमा स्वागत छ। म शिशिर पाण्डे। आज स्टुडियोमा मसँग हुनुहुन्छ समुन्द्र घिमिरे क्षेत्री। उहाँ गाउँको घर इको फार्म र खसौली बजारका परिकल्पनाकार हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद शिशिरजी।
सबभन्दा पहिला तपाईँलाई सुरुवात गर्दा मैले परिकल्पनाकार नै भने, यसलाई चाहिँ तपाईँले गाउँको घर इको फार्म र खसौली बजार सँगसँगै तपाईँको पृष्ठभूमि चाहिँ के हो नि?
मेरो पृष्ठभूमि चाहिँ अहिले विगत 4 वर्षदेखि चाहिँ गाउँको घर इको फार्म हाउसको सञ्चालकको हिसाबले र त्यसलाई अझै मैले अभियानको हिसाबले पनि जोड्छु। गाउँ फर्किने र फर्काउने अभियानमा लागिरहेको एउटा युवा जसले चाहिँ विगत 4 वर्षदेखि सहर छोडेर गाउँका भिरपाखामा सम्भावना, गाउँका खोला नालामा सम्भावना, छोडिएका बाँझा जमिनमा सम्भावना र समग्र हिसाबले एउटा गाउँमै सम्भावना खोज्दै हिँडिरहेको युवा र जसले चाहिँ गाउँमा पनि सम्भावना छ, गाउँमा पनि बस्न सकिन्छ, गाउँमा पनि रमाउन सकिन्छ र गाउँमा नै केही उद्यम गर्न सकिन्छ भन्ने एउटा चाहिँ विचार बोकेर हिँडेको एउटा अभियन्ता पनि भन्न रुचाउँछु।
जस्तो गाउँको घर इको फार्म, त्यसपछि खसौली बजार र विभिन्न थुप्रै कामहरू गरिरहनु भएको छ, यिनी सबै तपाईँसँग कसरी आउँछ, आइडियाहरू कसरी फुर्छ नि?
निकै रोचक प्रश्न। यो देशमा 12 महिनामा 13 लाख युवाले यो देश छोड्दै गर्दाखेरि हामी धेरै अधिकांश युवाहरूमा चाहिँ अब यो देशमा सम्भावना छैन, यो देशमा केही गर्न सकिँदैन भन्ने एउटा साइकोलोजिकल इम्प्याक्ट चाहिँ परिरहेको कन्टेक्स्ट छ। त्यही प्रसङ्गमा चाहिँ हामी जस्ता यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरू चाहिँ अब सम्भावना चाहिँ यही देशमा छ र यही देशमा सम्भावना खोज्दै हिँड्नुपर्छ भन्दै गर्दाखेरि त्यो सम्भावनाहरूले नै फेरि तपाईँको अर्को सम्भावना चाहिँ त्यहाँ क्रिएट गर्छ। किनभने त्यो सबै कुराहरू चाहिँ कनेक्टेड छ कि। जस्तो तपाईँ म गाउँको घर जाँदै गर्दाखेरि म गाउँको घरमा गएर अहिले विगत 4 वर्षदेखि रोपेको कफी, त्यसलाई मैले गाउँको कफी भनेर निकालेँ है।
इको
त्यसमा हामी रुद्राक्षदेखि लिएर रक्तचन्दनदेखि लिएर होइन भ्यालुएबल प्लान्टहरू, कृषि र टुरिज्मलाई हामीले जोड्दै गर्दाखेरि अब त्यहाँ उत्पादन भएका वस्तुहरूलाई फेरि हामी बुटोलमा ल्याउँदै गर्दाखेरि फेरि गाउँको तरकारी भन्ने एउटा परिकल्पना भयो होइन। फेरि त्यहाँबाट फेरि त्यो गाउँको कफीलाई पनि हामी ब्रान्डिङ गर्नुपर्छ भनेर त्यही कफी उत्पादन भएको कफीलाई हामी गाउँको कफी भन्दै गयौँ र त्यसलाई फेरि एउटा बजार चाहिन्छ है। त्यो बजार चाहिँ कहाँ बनाउनु त भन्दाखेरि स्वदेशमै उत्पादन भएका वस्तु, स्थानीय स्तरमै उत्पादन भएका वस्तुहरूलाई र विशेष गरी महिला र युवा उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको एउटै बजार चाहिँ बनाउन पाए कस्तो राम्रो हुन्थ्यो होला। र अहिलेको परिप्रेक्ष्यमा धेरैजनाले यो गाउँमा उत्पादन भएका वस्तुहरू चाहिँ खोजिरहेका कन्डिसन होइन, र एक हिसाबले युवाहरूले उत्पादन गरेका वस्तुमा अलिकति बढी रुचि, अझै हामी चाहिँ इन्सेक्टिसाइड र पेस्टिसाइड फार्मिङ भन्दै गर्दा अर्ग्यानिक फार्मिङ गर्दै गर्दाखेरि अर्ग्यानिकमा अलिकति मान्छेको चाहिँ चाहना, किनभने एउटा स्वास्थ्यकर चिज चाहिँ खानुपर्छ भन्ने एउटा जनमानसिकता पनि हुर्किँदै गएको कन्डिसनमा चाहिँ यसरी सबै कुराहरू चाहिँ यो प्रकृतिको then पनि होला। काम गर्दै जाँदाखेरि चाहिँ एउटा अर्कोसँग रिलेटेड हुँदै जाँदाखेरि चाहिँ हामी यसरी त्यो इन्टरकनेक्टेड जस्तो पनि छ र त्यही हिसाबले नै हामी सम्भावना खोज्दै यो कुराहरू चाहिँ अहिले हामी यही कुरामा लागिरहेका छौँ। जस्तो गाउँ फर्किने र फर्काउने अभियानमा गाउँमै उत्पादन भएका वस्तुहरू देशकै लगाउँ, देशकै खाउँ, देशमै रमाउँ र देशकै गुणगान गाउँ।
जस्तो मैले व्यक्तिगत रूपमा पनि तपाईँको त्यो व्यापारभन्दा पनि अभियानकै रूपमा लिन्छु होइन, यसलाई चाहिँ विशेष गरी तपाईँले चाहिँ कसरी लिनुहुन्छ र यो अभियान भन्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
व्यापार र व्यवसाय भनेको चाहिँ एउटा सीमित एरियामा हुन्छ भनौँ न, सीमित त्यसले समुदायलाई चाहिँ कनेक्ट गर्छ। भन्नु खोजेको चाहिँ मेरो सीमित परिवारलाई मात्रै व्यापार र व्यवसायले सहयोग गर्छ भने अभियान भनेको चाहिँ सारा समाजलाई, सारा राष्ट्रलाई, सारा एउटा अझै इन्टरनेसनल कनेक्टिभिटी पनि त्यसले ल्याउँछ भन्दै गर्दाखेरि त्यसले समग्र हिसाबले सबै भूगोललाई चाहिँ यसले समेट्छ। र अभियान भन्दै गर्दाखेरि हामी विगतका इतिहास पनि एकपल्ट हेरौँ। 1924मा राजा महेन्द्रले गाउँ फर्क अभियान चलाउनु भएको थियो र त्यो पनि अभियान नै थियो। र त्यो अभियानमा चाहिँ अझै ब्युटिफुल पार्ट चाहिँ गाउँ फर्क अभियानमा चाहिँ राजा महेन्द्रको टाइममा, पञ्चायतको टाइममा चाहिँ त्यो एउटा राजनीतिक एजेन्डा नै थियो कि गाउँ फर्किनुपर्छ, किनभने गाउँका अधिकांश मान्छेहरू चाहिँ सहर केन्द्रित हुने र सहरका मान्छेहरू चाहिँ अधिकांश मान्छेहरू फेरि सहर छोड्दै पढाइको सिलसिलामा बाहिर देश जाने कन्डिसन चाहिँ थियो। र राजा महेन्द्रको टाइममा पञ्चायतकालमा पनि त्यो अभियान चलाइएको थियो। त्यो अभियानमा अझै मुख्य पार्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ सरकारमा रहेका मन्त्रीहरू पनि 365 डेज चाहिँ उनीहरूले काम गर्नुपर्छ भने 15 दिन चाहिँ गाउँ गएर जनसमुदायमा जनतासँगै बसेर काम गर्नुपर्ने एउटा नियम र 365 दिनमा 10 दिन चाहिँ 15 दिन चाहिँ जसरी हुन्छ गाउँका समुदायसँग समाजवाद जुन भन्छौँ हामी, समाजका सबै व्यक्तिहरूसँग बसेर त्यहाँका समस्याहरू पनि पहिचान गर्नुपर्ने एउटा मेन्डेटोरी नै थियो। त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो पनि एउटा अभियान थियो। र त्यही हुबहु फेरि प्रचण्डजीको भनौँ, प्रचण्डजीको जुन हामी अहिले माओवादी भनेर चिन्छौँ होइन, उहाँहरूको अभियान पनि दुरुस्तै थियो भन्नुपर्छ। किनभने उहाँको अभियान पनि गाउँ फर्क र फर्किनुपर्छ भन्ने अभियान कहाँनिर जोडिया छ भन्दाखेरि यो आठौँ महाधिवेशनले पनि के त्यहाँनिर इङ्कित गरेको छ भन्दाखेरि हरेक कार्यकर्ताहरू 15 दिन, वर्षको 15 दिन तपाईँहरू गाउँ गएर काम गर्नुपर्छ, जनतासँग तपाईँहरूको प्रत्यक्ष हिसाबले तपाईँहरू त्यहाँ चाहिँ रोजगारसँगका कुराहरूमा, कृषिसँगका कुरामा, उद्यमका कुरामा र 6 महिनामा उद्योग पनि स्थापना गर्नुपर्छ र कम्तीमा 50 जना हाम्रा कार्यकर्ता चाहिँ त्यो उद्योग बनाउनको लागि तपाईँहरू चाहिँ इन्भल्भ हुनुपर्छ भनेर इभन प्रचण्डजीको एउटा चाहिँ कार्यविधि पनि छ। अब अहिले भर्खरै रिसेन्टली हामी यही लुम्बिनी प्रदेशको कुरा गऱ्यौँ भने चेतनारायण आचार्यज्यू मुख्यमन्त्रीज्यूले पनि गाउँ फर्किने र फर्काउने अभियानमा लाग्नुपर्छ है भनेर रिसेन्टली पनि रातो पार्टीले यो इङ्कित गरेकै कुरा छ।
हजुर।
यो सबै कुराहरूलाई हामी यसो हेर्दै जाँदाखेरि फर इक्जाम्पल अहिले पनि हामी हिमानी ट्रस्टकै कुरा गरौँ, स्वदेश फर्क स्वदेश नै स्वर्ग होइन, brain drain to brain gain भनेर हामीले एउटा अहिले हिमानी ट्रस्ट पनि अभियान चलाइरहेको छ।
हो।
यो सबै अभियान नै हो।
हजुर।
त्यसै गरी मैले यो प्रसङ्ग सब फेरि मोड्न चाहेँ, यो अभियानले सम्पूर्ण समग्र हिसाबले राष्ट्रको अर्थतन्त्र, रोजगार सम्पूर्ण कुरालाई चाहिँ यसले जोड्ने भएको भएर मैले पनि व्यक्तिगत हिसाबले मलाई सहर छोड्नु, सहरमै हुन्छ सबै सुविधाहरू, गणतन्त्रमा आइपुग्दाखेरि सबै सुविधाहरू होइन सहरमै छन्, तापनि एउटा अभियान लिएर हिँड्दै गर्दाखेरि त्यसले समग्र हिसाबले एउटा राष्ट्रको हित गर्ने भएको भएर यसलाई चाहिँ मैले अभियान नै भन्न रुचाउँछु।
जस्तो गाउँको घर इको फार्ममा तपाईँले सिर्जना गरेका कुराहरूलाई बजारीकरण त गर्नै पर्ने हुन्छ। तपाईँले पाल्पाबाट नजिकै बुटोलमा ल्याउनुहुन्छ। जस्तो खसुली बजारको उद्देश्य केवल सामान बेच्नु मात्रै पनि होइन र यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा चेतना फैलाउनु पनि हो जस्तो लाग्छ होइन। यसमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
शिक्षा र चेतना भन्ने कुरा डिफ्रेन्ट कुरा हो। अहिले हामी समाज शिक्षित छ तर चेतित चाहिँ अलि हुन सकेका छैन। हामी शिक्षामा पनि व्यवहारिक ज्ञान तथा सैद्धान्तिक ज्ञान होइन, अझै प्र्याक्टिकल एजुकेसनमा चाहिँ हामी गइसकेको कन्डिसन छैन। त्यो परिप्रेक्ष्यमा चाहिँ कता कता मैले यो अझै इक्जाम्पल चाहिँ कहाँनिर जोड्न चाहन्छु भने रिसेन्टली न्युज एउटा दिल्लीको न्युज आयो। दिल्लीमा चाहिँ हजुरको एउटा एन्टरप्रेनरसिप माइन्डसेट प्रोग्राम भनेर उनीहरूले अर्गनाइज गर्यो दिल्ली गभर्मेन्टले। त्यसमा चाहिँ 3 लाख प्राइमेरी लेभलका स्टुडेन्ट्सहरूलाई चाहिँ त्यहाँ इन्भल्भमेन्ट गरायो र त्यसमा चाहिँ अझै एउटा उनीहरूले नाम दिएको थियो बिजनेस ब्लस्टर भन्ने एउटा प्रोग्राम पनि चलायो। त्यो बिजनेस ब्लस्टर प्रोग्राम चलाउनुको रिजन चाहिँ त्यो सबै प्राइमेरी लेभलमा पढेका स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा बिजनेस आइडिया चाहिँ लिएर आउनुहोस् है भनेर आह्वान गरियो र त्यहाँ चाहिँ 3 लाख त्यहाँका स्टुडेन्ट्सहरूले चाहिँ आवेदन दिनुभयो र 3 लाख आवेदन दिनुभएकोमा 51,000 चाहिँ 51,000ले चाहिँ राम्रो बिजनेस स्टार्टअप प्रोग्राम ल्याउनु भयो र त्यसमा चाहिँ 1,000जनालाई चाहिँ सर्ट लिस्ट गरियो र विभिन्न त्यहाँका उद्यमीहरूसँग चाहिँ कनेक्ट गराएर एउटा राम्रो प्रतिफल चाहिँ त्यहाँनिर निस्कियो। र त्यसैकै कारण दिल्लीमा आम आदमी पार्टीले एउटा शिक्षासँग उद्यमशीलता जोडेको भएर र राम्रो कार्य गरेको भएर त्यहाँको आम आदमी पार्टीले पनि एकदम राम्रो बहुमतको जित
गर्न सकेको हो।
हासिल गर्यो भनौँ होइन। मैले यो इक्जाम्पल किन दिएको भन्दाखेरि चाहिँ अहिले हामी शिक्षामा उद्यमशीलतालाई पनि जोड्न कोसिस धेरै विद्यालय तथा कलेजहरूले अहिले गरिराख्नु भएको परिप्रेक्ष्यमा र त्यहाँबाट निस्किएका जति पनि स्टार्टअप जुन आइडियाजहरू छन् त्यसको लागि प्लेटफर्म चाहिँ छैन।
हो, छैन।
यो प्लेटफर्म चाहिँ कहाँ खोज्ने त?
उम्,
अब गभर्मेन्टको इनिसिएसन त्यसमा अलिकति ल्याक छ होइन, तर अब यो प्राइभेट सेक्टरले नै गर्नुपर्ने अवस्था छ।
उम्,
त्यो प्राइभेट सेक्टरमा नि कसले लिने त इनिसिएसन भन्दै गर्दाखेरि चाहिँ लौ न लिगाउन, अब हामी अहिले अब सरकारलाई दोष, तपाईँलाई दोष, मलाई दोष, यो समाजलाई दोष नदिउँ होइन, कृपया हामी नै लागौँ, हामीबाट सुरुवात गरौँ र यो सुरुवात चाहिँ हामीले नै लिनुपर्छ र यस्ता उद्यमीहरूको लागि चाहिँ एउटा बजार चाहिँ क्रिएट गर्नुपर्छ जहाँ चाहिँ नेपालमै उत्पादन भएका वस्तु र विशेष गरी महिला र युवा उद्यमीले उत्पादन गरेका वस्तुहरूको एउटा बजार क्रिएट गर्नुपर्छ।
उम्, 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 उम्,
र त्यो परिकल्पना गर्दै गर्दाखेरि चाहिँ हामी यसको नाम चाहिँ खसौली बजार राख्न पुग्यौँ र यो खसौली बजारमा पनि हामी स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो पहिचान, हाम्रो स्वाभिमान भन्दै गर्दाखेरि चाहिँ यो पहिचानसँग पनि रिलेटेड छ, यो स्वाभिमानसँग पनि होइन रिलेटेड छ। यो भन्दै गर्दाखेरि समग्र हिसाबले अहिले 22 देखि 25 जना उद्यमी, महिला उद्यमी तथा युवा उद्यमीहरू चाहिँ यो खसौली बजारमा आएर आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ डिस्प्ले गर्ने र यो एउटा अभियान फेरि त्यहाँ पनि जोडिएको छ। जसरी अहिले हामी कल्चर पनि डेभलप गर्न कोसिस गरिरहेको छौँ। अहिले यो समग्र हिसाबले सबै कुरा चेन्जेस भएरै आउँदैन। जस्तो बालेनजीले अहिले काठमाडौँमा गर्न खोज्नुभएको पनि कल्चर डेभलप गर्न खोज्नु भएको हो नि त। महानगरपालिकालाई यसरी पनि चलाउन सकिन्छ, यस्ता सानसाना कुराहरूमा पनि जनतालाई होइन जनतासँग खुसी साट्न सकिन्छ। हरेक सानसाना कुराले पनि यहाँ इम्प्याक्ट पार्छ र यस्ता सानसाना कुराहरूमा परिवर्तन ल्याउन सक्यो भने यसले समग्र हिसाबमा ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने कल्चर डेभलप गर्न खोज्नुभयो। र त्यही कल्चर चाहिँ अहिले के भइरहेको छ भने आम जनसमुदायमा अब बालेनजी जस्तो हामी पनि बन्न सकिन्छ कि, त्यो कल्चर डेभलप गर्नुभयो नि त।
हो हो, लोकप्रियता।
अहिले हामीले पनि खसौली बजारमा हामी त्यहाँ सामानहरू डिस्प्ले गर्दै गर्दाखेरि हामी आफ्ना आफूले उत्पादन गरेका वस्तु डिस्प्ले गर्दै गर्दाखेरि लौ न समुन्द्र दाईले जस्तो, समुन्द्र सरले जस्तो उत्पादन चाहिँ हामी पनि गर्न सक्छौँ है, हामी पनि गाउँ फर्किन सक्छौँ, उत्पादनसँग जोडिन सक्छौँ, उत्पादन गरेका वस्तुहरू खसौली बजारमा लिएर बिक्री वितरण गर्न सक्छौँ र यो देशमा फेरि सम्भावना यहीँ देख्न सक्छौँ भन्ने एउटा हामी कल्चर मात्रै डेभलप गर्न खोजेका हो।
उम्, नेपाली उत्पादन र जैविक खेती अनि स्वदेशी ब्रान्डलाई चाहिँ तपाईँको सोचलाई समर्थन गर्न किन जरुरी छ जस्तो लाग्छ?
यो पनि एकदमै राम्रो प्रश्न। यो भन्दै गर्दाखेरि हामी थिङ्क ग्लोबल एक्ट लोकल भन्छौँ। थिङ्क ग्लोबल एक्ट लोकल भनेको चाहिँ you have to know Russia र युक्रेनको वार के भइरहेको छ, युएसको इकोनोमी कसरी ग्रोथ भइरहेको छ, चाइनाले कसरी आफ्ना इकोनोमीलाई ग्रोथ गरिरहेको छ, इन्डियाले आइटीमा कसरी उसले एउटा छलाङ मारिरहेको छ भनौँ न।
उम्, उम्,
त्यो भन्दै गर्दाखेरि हामीसँग अब के छ त? थिङ्क ग्लोबल एक्ट लोकल भनेको you have to be globalize, तर एक्ट त लोकल गर्नु पऱ्यो नि त। मेरो भूगोल अनुसारले मैले के गर्न सक्छु त यो देशमा, मैले कसरी सम्भावना खोज्न सक्छु?
उम्,
फर इक्जाम्पल मैले अहिले लगाएका लुगा, यहीँबाट इक्जाम्पल लिउँ न, मैले शिरदेखि पाउसम्म नेपालीले, कुनै पनि नेपालीले आफ्नो लाज छेक्नलाई विदेशी ब्रान्डका लुगा लाउनु पर्दैन भनेको हामीसँग फेब्रिक त यहीँ रहेछ।
उम्, हो, छ,
Think global act local, local त भयो त, यहीँ भएका प्रडक्सनहरू हामी आफैले लगायौँ होइन, आफूले उत्पादन गरेका वस्तुहरू खाइरहेका छौँ होइन, आफूले उत्पादन गरेका वस्तुहरूमा रमाइरहेका छौँ।
भयो, उम्, हो,
यो कन्सेप्ट किन क्रिएट पनि गर्नुपर्ने नेसेसिटी पनि छ भन्दाखेरि हामी अति नै विदेशी हुन लाग्यौँ, हामी नेपाली नेपाली नै बन्न सकेनौँ कि यो नेपाली बन्न जरुरी छ।
हो,
र त्यो भन्दै गर्दाखेरि यसले अझै कसरी पनि समेट्छ भन्दाखेरि जसरी धेरै उद्यमीहरूले आफ्नै देशमा सिर्जना गरेका छन् नि त, नयाँ नयाँ कुराहरू इनोभेटिभ हुनुहुन्छ नि त, सबैले उत्पादन गरेका वस्तुहरू नेपाली मार्केटमै हामी त्यो रिसोर्सेसलाई हामी युटिलाइज गर्न सक्ने कन्डिसन भयो भने सायद यसको अर्थतन्त्र पनि यहाँको जोडिएको छ नि त।
हो, उम्,
फर इक्जाम्पल हामी अहिले पनि 17 खर्ब 45 अर्बको हामी अहिले यो वर्ष मात्रै लास्ट इयरको रेकर्डमा चाहिँ हामी आयात गऱ्यौँ। निर्यात जम्मा हामीसँग 3 देखि 4 अर्बको निर्यात छ भनेपछि हामी त धेरै भेरिएन्समा छ नि त।
हो,
17 अर्ब जतिको त हामी त अझै, सरी 14 अर्ब जतिको त, खर्ब जतिको त हामी त अझै पनि हामी ल्याक छ, ग्याप छ।
त्यो ग्याप नै छ त्यहाँ।
अझै पनि हामी सान्तोङ प्रान्तबाट लसुन किनेर खाइरहेछौँ, भेनेजुलाको दाल किनेर खाइरहेछौँ, युक्रेनको तेल किनेर खाइरहेको छौँ, युएसको बदाम किनेर खाइरहेको छौँ, इन्डियाको चामल किनेर खाइरहेको छौँ।
उम्, उम्,
अनि नेपाली चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री भनेर नारा लाउनु सुहाउँछ त शिशिरजी?
उम्,
मेरो प्रश्न यहाँ पनि छ, किनभने हामी कुनै पनि उत्पादनमा हाम्रो क्यापेसिटी नै छैन होइन।
हो, उम्,
अहिले हामी कमर्सियल कफी फार्मिङ गरिरहेको छौँ, हामी 1000 बोट जति अहिले कफी फार्मिङमा लागिरहेको छौँ। त्यो कमर्सियल कफी फार्मिङ भनेको अहिले पनि युवाहरू कप अफ कफी खाँदै त्यो कफीमा सम्भावना देखिरहेको छैनन्।
हो, एक्ज्याक्टली।
हामीलाई अहिले पनि 700 मेट्रिक टन कफी चाहिँ हाम्रो लास्ट इयरको रेकर्डमा 700 मेट्रिक टन कफी हामीलाई चाहिरहेको छ।
उम्,
हाम्रो डोमेस्टिक मार्केटको उत्पादन मात्रै 500 मेट्रिक टन छ, 200 मेट्रिक टन त त्यहीँनिर भेरिएन्स देखियो नि त, हामी सम्भावना त्यहाँनिर छ नि।
उम्,
मैले भन्दै म यो सबै कुराहरू किन जोडिरहेको छु भन्दाखेरि यति सम्भावना छ नि, 90 करोडको त हामी एभोकाडो मात्रै लास्ट इयर लिएर आएको छौँ। हेर्नु त एभोकाडोमा हामीसँग सम्भावना रहेछ। त्यसले गर्दाखेरि अब मैले यो प्रसङ्ग कहाँनिर पनि जोड्न कोसिस गर्छु भन्दाखेरि जस्तो अहिले गाउँको घरले एउटा इनिसिएसन ल्याएको छ। अब बच्चाहरूलाई हामी के सिकाउँदैछौँ, एउटा बोटानिकल गार्डन क्रिएसन गर्दैछौँ।
हो।
त्यो बोटानिकल गार्डनको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि अब बच्चाहरूलाई ए फर एरोप्लेन नसिकाउने, मेरो ड्याडीले पनि सिक्नुभयो, मेरो होइन मैले पनि त्यही सिकेँ, अब मेरो बच्चालाई पनि ए फर एरोप्लेन सिकाउँदैछौँ हामी। ए फर एरोप्लेन होइन, ए फर एप्रिकोट र A for avocado. B for ball होइन अब यो देशमा, B for banana, C for cat होइन अब यहाँ, C for coffee, D for dog होइन यो देशमा अब, डी फर ड्रागन फ्रुट्स। जसरी हामी युवाहरूलाई A for Australia, A for America सिकायौँ, यहाँ ए फर एमाले सिकायौँ।
हो।
नेपाली चाहिँ एग्रिकल्चर कन्ट्री भन्दै गर्दाखेरि यहाँ ए फर एग्रिकल्चर सिकाइएन, हेर्नुहोस् विडम्बना हो। कबाट कतार सिकायौँ, कबाट कुवेत सिकायौँ, कबाट क्यानाडा सिकायौँ, कबाट कमरेड पनि सिकायौँ र कबाट कङ्ग्रेस पनि सिकायौँ, तर यो देशमा कबाट कृषि सिकाइएन। अबको हाम्रो इनिसिएसन भनेकै यो कृषि र पर्यटन, यो भन्दै गर्दाखेरि चाहिँ अब कबाट यो सबै कुराहरू होइन, कबाट कृषि, ए फर अब अरू कुरा केही पनि होइन, ए फर एग्रिकल्चर भन्दै हामी लागेका छौँ र यसमै सम्भावना देखिरहेको छौँ।
जस्तो तपाईँले त्यो जोडिरहँदा मैले चाहिँ किनभने अहिले पछिल्लो समय चाहिँ युवाहरू देशमै बस्नै चाहँदैन, सिरियस होइन, किनभने देशमा केही पनि छैन भन्छ। यसमा चाहिँ देशमै केही गर्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ तपाईँले कसरी दिन सक्नुहुन्छ? त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यो कस्तो पनि हुन्छ भन्दाखेरि शिशिरजी, यो जो मान्छेले चिट्टा काट्छ नि त्यो मान्छेलाई मात्रै चिट्टा पर्ने सम्भावना हुन्छ। जो मान्छेले चिट्टै काट्दैन त्यो मान्छेलाई चिट्टा पर्ने सम्भावना नै हुँदैन, सम्भावना नै हुँदैन, 0% भन्नु खोजेको। जसले यो देशमा स्टार्ट गर्छ नि उसले सम्भावना देख्छ, उसलाई चिट्टा पर्ने चान्सेस धेरै हुन्छ। किनभने everyone is looking for foreign life, everyone is looking for city life. हेर्नु है, हामीसँग 68% of land is already occupied by hilly area, अनि 68% अफ ल्यान्ड जो चाहिँ उब्जाउ ल्यान्ड हो, हामी अहिले अपहेलना गरेर त्यसलाई छोड्दै हामी सहर केन्द्रित भइरहेका छौँ। हेर्नु न त्यहाँ कति सम्भावना छ। अहिले पनि म साथीभाइलाई भन्छु, 15 लाखमा एक हात लगानी गर्नभन्दा 15 लाखमा 15 रोपनी लगानी गर साथी। कमसेकम 15 रोपनीमा तपाईँले रुद्राक्ष, रक्तचन्दन होइन, कफी लगायतका विभिन्न होइन जडीबुटीदेखि लगायतका विभिन्न बिरुवाहरू तपाईँले उत्पादन गर्न सक्ने कन्डिसन भयो त त्यो ल्यान्ड त प्रोडक्टिभ भयो नि त। हामी किन नन प्रोडक्टिभ चिजमा लगानी गरिरहेको छौँ त होइन? त्यो भन्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँ ट्राई गर्नुपर्छ। हामी ट्राई नै गर्दैनौँ, हामी यो देशमा ट्राई नै नगरिकन यो देश छोड्दैछौँ। अनि हामी दोष कसलाई दिइरहेको छौँ? सरकारलाई। सरकार मसँग अहिलेसम्म मलाई सरकारले केही पनि प्रभाव पारेको छैन। मैले रजिस्ट्रेसन गरेँ, गाउँको घर गएँ, गाउँमा गएँ, घर बनाएँ होइन, कृषि कर्म सुरु गरेँ, पर्यटनमा जोडेँ, आन्तरिक पर्यटन तथा बाह्य पर्यटनलाई त्यहाँ कनेक्टिभिटी आफ्नै एउटा चाहिँ बलबुतामा ल्याएँ। मलाई कसैले पनि डिस्टर्ब गरेको छैन। मैले त्यो मलाई गर्दै हुन्थ्यो, सरकारले गर्दै हुन्थ्यो, मैले त्यो एक्सपेक्टेसन पनि आएको छैन कि अबको टाइम भनेको युवाहरूले यो देशले मलाई के दियो भन्दा पनि अब म यो देशलाई के दिने, मेरो भूमिका के?
हो।
पहिला पहिला देशलाई दिउँ न, पहिला देशलाई दिइसकेपछि देशले गर्छ। देशले गर्ने भनेको त तपाईँलाई यो आत्मसन्तुष्टि भनेको देशले दिने हो नि, यो भूमिले दिने हो होइन। त्यसले गर्दाखेरि ट्राई गरौँ, ट्राई नगरिकन हामी दोष नदेऊ। हामी त अहिले एकअर्कालाई दोष दिइरहेको छौँ, सरकारलाई दोष दिइरहेको छौँ, सुरुवात आफैबाट गरौँ भन्छु।
हजुर। जस्तो सबै तपाईँको पुस्ताहरू कतिपय विदेश पनि हुनुहुन्छ, तपाईँ चाहिँ देशमै बस्ने भनेर चाहिँ यसमा मैले जोडेँ, तपाईँ बाहिर गएर पनि बाहिर पनि बस्नु भएको हो होइन, उतै किन बस्नु भएन, देशमा किन फर्किनु भयो? तपाईँ व्यक्तिगत रूपमा चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो भयो, यो चाहिँ प्राकृतिक हिसाबले जुन देशमा चाहिँ बिहान उठ्ने बित्तिकै हरियाली देखेर जन्मेका युवाहरू थियौँ, जब चटक्क यो हरियाली छोडेर जब एउटा मरेको भूमिमा, मरुभूमि भन्छौँ, जब मरेको भूमिमा बिहान उठ्ने बित्तिकै मरेको भूमि देखिन लाग्यो, मन पनि मर्दै गयो। र एउटा रियलाइजेसन के पोइन्टमा नि पुग्यो भन्दाखेरि जुन शरीर जुन भूगोलमा ऊ जन्म्या हुन्छ त्यो भूगोल उसले मागिरहेको हुन्छ, त्यो एउटा आत्मसन्तुष्टिसँग पनि जोड्या हुन्छ। र एउटा साइकोलोजिकल इम्प्याक्ट कहाँ पनि पर्दो रहेछ भन्दाखेरि मलाई यो समाजले यत्रो हुर्कायो, पढायो, बढायो, सबै कुराहरू गर्यो, तर योगदान चाहिँ मैले अरू देशलाई दिइरहेको छु। कता कता त्यो हिंसाबोध पनि हुन लाग्यो। पैसा मात्रै त होइन नि त, किनभने 7 वर्षको ड्युरेसनमा पनि मैले कागजको टुक्रा त कमाएँ, तर 7 वर्षमा मैले के के गुमाएँ त? 7वटा दसैँ गुमाएँ, 7वटा तिहार गुमाएँ, 7वटा अहिलेका झरी गुमाएँ, मैले साउनमा पर्ने झरी गुमाएँ, 7वटा मैले साथीको मलामी गुमाएँ, 7वटा साथीको मैले बिहा वर्तमान गुमाएँ। भनेपछि गुमाएका पाठ पनि छन् नि त। हामी कमाएका पाठलाई खालि भौतिक कुरासँग मात्रै नजोडौँ न, त्यसले गर्दाखेरि अल्टिमेटली त्यसले चाहिँ तपाईँलाई साइकोलोजिकल कता कता इम्प्याक्ट पार्दो रहेछ भन्दाखेरि चाहिँ होइन, देशमा चाहिँ यो देश चाहिँ छोड्नु हुँदो रहेछ है, यो देशमा सम्भावना पनि छ, यो देशमा काम गर्दै गर्दाखेरि त्यहाँ एउटा तपाईँलाई सम्मान पनि छ नि त होइन। भोलि फर्केर आउँदै गर्दाखेरि त्यहाँ धेरै कुराहरू तपाईँले गेन गरिरहेको हुन्छ, तर हामी खालि लुजको लुजको पार्ट मात्रै गरेर हुन्छ। हामी यो देशमा केही पनि दिएन, केही पनि भएन मात्रै भन्छौँ, तर यो देशले के दिइरहेको रहेछ भन्ने कुरा चाहिँ यो देशमा आइसकेपछि, फर्किसकेपछि, यो मातृभूमिमा फर्किसकेपछि बल्ल त्यसको रियलाइजेसन चाहिँ त्यहाँनिर हुन्छ। र साइकोलोजिकल्ली पनि मान्छेहरूलाई इम्प्याक्ट पर्छ, किनभने अहिले पनि धेरैजना मान्छेहरू, म पनि मेरै व्यक्तिगत कुरा गरेँ भने म पनि एउटा डिप्रेसनको लेभलमा पुगिसकेको व्यक्ति हो। किनभने अधिकांश म किन ढाँट्ने हो र, अधिकांश मान्छेहरू चाहिँ जब बाहिर जान्छौँ हामी जुन परिवेशमा हुर्केका छौँ, जुन सामाजिक एउटा परिवेशमा, जुन एउटा माया स्नेह होइन सबै कुराहरू हामी साटासाट गरिन्छ, त्यो कुराहरू चाहिँ कता कता ल्याक हुन्छ। त्यसले गर्दाखेरि पनि अब त्यसलाई पुरा गर्नको लागि पनि र त्यो हिलिङ प्रोसेसको लागि पनि देश फर्किया हो भन्नु पऱ्यो।
जस्तो तपाईँको अभियानले युवा पुस्तालाई देशमै बस्ने भनेर प्रेरणा चाहिँ कसरी दिन सक्छ, कसरी दिनुहुन्छ तपाईँले? देशमै बस्नुपर्छ, देशमै केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ।
मैले अघि पनि उत्तर दिएँ होला।
हो।
अब यो समाजले तपाईँलाई पढायो, यो समाजले हुर्कायो, यो समाजले तपाईँलाई बोल्न सिकायो, यो समाजले तपाईँलाई एउटा प्रोफेसनलिजममा एउटा चाहिँ धकेलियो भनौँ न। र समग्र हिसाबले यो समाजले तपाईँलाई एउटा चाहिँ आफैमा आत्मनिर्भर हुन सिकायो नि त। तर अब यत्रो आत्मनिर्भर हुन सिकाएको यो समाजको लागि चाहिँ हामी कन्ट्रिब्युसन चाहिँ दिने बेलामा चाहिँ अरू देशलाई गरेर दिइरहेको छौँ होइन, अरू राष्ट्रलाई बनाइरहेका छौँ र आफ्नो राष्ट्रलाई चाहिँ जहिले पनि हामी अपहेलना गरेको छौँ कि इन the sense कि यो देशमा छैन, यो देशमा हुँदैन र यो देशमा केही पनि छैन, अवसर छैन भनेर हामी सायद दोष मात्रै अरूलाई दिइरहेको छौँ र आफूले आफ्नो साइडबाट चाहिँ इनिसिएसन कतै कतै नल्याएको हो कि भन्ने चाहिँ लाग्छ।
भएन। जस्तो युवाहरूले नयाँ सोचहरू आइरहेको हुन्छ, नयाँ केही गरौँ पनि भनिरहेको हुन्छ, तपाईँले गरिराख्नु भएको छ, भोगिराख्नु भएको छ, विगत यत्रो समयदेखि काम गरिरहनु भएको छ, यसमा चाहिँ चुनौतीहरू के के देख्नुहुन्छ तपाईँले चाहिँ?
चुनौती अब यो देशमा काम गर्दै जाँदाखेरि विभिन्न एउटा बाधा अवरोध चुनौती त छँदैछन्। किनभने हामी एउटा चाहिँ विगतका इतिहास हेऱ्यौँ भने हामी भुइँचालोदेखि लिएर कोभिडदेखि लिएर अहिले लिक्विडिटी क्राइसिस होइन, अब आर्थिक तरलतामा देश जाँदै गर्दाखेरि हामी यो 3 लेयर अफ होइन यो सबै क्राइसिसबाट गुज्रेको भनौँ न। अब यो मानसिकताबाट हुर्किँदै जाँदाखेरि यो मानसिकताबाट चाहिँ होइन नयाँ कुराहरू इनोभेट गर्दै जाँदाखेरि यसमा नयाँ कुराहरू जन्माउँदै जाँदाखेरि यसमा च्यालेन्जिङ त छ, तर पनि च्यालेन्जिङ भन्दा पनि अझै मैले त्यो अपर्च्युनिटी भन्छु। किनभने अब यसलाई सधैँभरि हामी चुनौती चुनौती नभनौँ न, त्यो चुनौतीलाई पनि अवसरमा चेन्ज गरौँ न। जस्तो मैले तपाईँलाई म जुन देशमा बसेँ त्यो देशको एउटा इक्जाम्पल सानो सुनाउन चाहन्छु। यो इक्जाम्पल पनि यो समय सान्दर्भिक होला। जस्तो दुबईमा 2009मा इकोनोमिक क्राइसिसमा गयो र त्यहाँ चाहिँ बुर्ज खलिफा भन्ने एउटा टावर बन्दै थियो, त्यसको नाम चाहिँ पहिला बुर्ज दुबई थियो। र त्यहाँका राजाले 2009मा इकोनोमिक क्राइसिसमा गइसकेपछि त्यो बनाउन सक्ने कन्डिसन भएन, त्यसलाई उभ्याउन सकिएन। र उहाँले चाहिँ के भन्नुभयो, के प्रस्ताव राख्नुभयो भने अबुधाबीको राजालाई तपाईँले लोन दिनुहोस् र तपाईँको नाममा चाहिँ मैले यो टावर बनाउँछु भन्नुभयो। हेर्नु है, त्यो अब त्यो त्यहाँ चाहिँ चुनौतीलाई उहाँले अवसरमा परिणत गर्नुभयो। र उहाँले चाहिँ के गर्नुभयो, खलिफाजीले चाहिँ ल म दिन्छु त तिमीलाई चाहिने अमाउन्ट चाहिँ भनेर दिनुभयो, अप्रुभल गर्नुभयो र त्यो टावर ठडियो र त्यो टावरको नाम चाहिँ बुर्ज दुबईबाट बुर्ज खलिफा बनाइयो, खलिफालाई जोडियो। भन्दै गर्दाखेरि अहिले बुर्ज खलिफाले जति टुरिज्म भित्राएको छ त्यसले त्यो रेभेन्यू चाहिँ त्यो कन्ट्रीले उठाइसक्यो होइन।
उठाइसक्यो, हो।
मैले भनेको अझै पनि नेपालमा यो अवसर हो, यो चुनौती होइन। यसलाई सबैले छोड्दै गर्दाखेरि यहाँ त म जस्तो युवाले 4जना युवाको काम गरेर बस्नु परेको छ होइन। ल म जस्तो मान्छेलाई, म जस्तो उद्यमीलाई अहिले सास फेर्ने फुर्सद छैन, मलाई लिटरल्ली होइन काम गर्ने मान्छेलाई यो देशमा फुर्सदै छैन, गफ गर्ने मान्छेलाई यो देशमा फुर्सद छ, सम्भावना छैन भन्ने मान्छेलाई, सम्भावना छ भन्ने मान्छेको लागि चाहिँ उसको एक महिनाको सेड्युल अलरेडी टाइट छ, किनभने उसले केही न केही केही न केही केही न केही चिजमा चाहिँ ऊ इन्भल्भ छ। भन्दै गर्दाखेरि यो चुनौतीलाई नै अवसरमा परिणत गरौँ न। जसरी अहिले गाउँहरू रित्तिने क्रम छ, होइन, त्यस्ता गाउँहरूमा अपर्च्युनिटी खोजौँ न, त्यस्ता गाउँहरूमा त्यो गाउँलाई रिभाइभ गर्ने कोसिस गरौँ न। हामी एउटा युवा यसरी लाग्दा फेरि समाजमा होइन प्रत्यक्ष हिसाबले अहिले 8-10 जनालाई रोजगार दिएका छौँ भने अप्रत्यक्ष रूपले समग्र एउटा गाउँलाई नै कनेक्ट गर्न सकेका छौँ। किनभने कोहीले लसुन ल्याउनुहुन्छ, कोहीले प्याज ल्याउनुहुन्छ, कोहीले टमाटर ल्याउनुहुन्छ भन्दै गर्दाखेरि एउटा भत्किएका होइन भित्ताहरू टाल्न सफल भएका छौँ, निभेका बत्तीहरू बाल्न सफल भएका छौँ भन्दै गर्दाखेरि यो यसलाई अपर्च्युनिटीमा परिणत गरौँ न। यसलाई चुनौती भन्दा पनि म त अझै अपर्च्युनिटी भन्छु।
जस्तो यस्तो उद्यमहरूमा दिगो बनाउनको लागि जस्तो नयाँ आइडियाहरू आइरहेको हुन्छ, इनोभेसनहरू आइरहेको हुन्छ, यसमा चाहिँ सरकार, समाज र समुदायले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबैभन्दा ठुलो भूमिका चाहिँ सरकार चाहिँ अभिभावक हो र अभिभावकले जहिले पनि इन्सपायर गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ। अझै पनि यो समाजमा, हामी यो समाजमा हुर्किँदै गर्दाखेरि म पनि यो समाजको पात्र हो र म एस्केप हुन मिल्दैन। अझै पनि स्टार्टअप गर्ने मान्छेहरूको लागि हामी पताउँदैनौँ, लोन पताउँदैनौँ, ब्याङ्कले पताउँदैन होइन, भोलि यसले डुबाउँछ कि, भोलि यसले खत्तम बनाउँछ कि, भोलि यसले हामीलाई नै होइन उठीभास लगाउँछ कि भन्ने जुन समाजको मेन्टालिटी छ। तर बाहिर जान्छु भन्यो भने चाहिँ सबैले पताउँछ, साथीभाइले पताउँछ, समाजले पताउँछ, इष्टमित्रले पताउँछ, उस्तै पऱ्यो ब्याङ्कले पनि ग्यारेन्टी, हामीलाई ब्याङ्कले पनि पताउँछ मजाले, किनभने at the end of the day उसले चाहिँ पठाउँछ, हामी चाहिँ सेक्योर छौँ भन्छ। मैले भन्न खोजेको यहाँनिर चाहिँ के मुख्य भूमिका हुनसक्छ भन्दाखेरि एउटा मोरल सपोर्ट जो युवाले यो देशमा गर्न चाहन्छ, जो महिला दिदीबहिनीहरूले गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ मोरल सपोर्ट चाहिँ अति आवश्यक छ होइन। र तपाईँहरूको पनि भूमिका छ र तपाईँहरूको भूमिका यो अर्थमा छ कि हामी धेरै राजनीतिक कार्यक्रम गऱ्यौँ। आज शिशिरजीले हामी यस्ता उद्यमी जो चाहिँ उद्यमी बन्ने एउटा चाहका इच्छाका साथ होइन यो समाजलाई सेवा गर्न सकिन्छ कि भन्ने जुन अभिप्राय बोकेर हिँडिरहेका छौँ, त्यस्ता उद्यमीहरूलाई यसरी प्लेटफर्म दिँदै गर्दाखेरि हाम्रा पनि केही शब्दहरू होइन दर्शकमा सामु सुनाइदिँदाखेरि यसले पनि कता कता भूमिका खेल्छ। र अझै उद्यमशीलताकै कुराहरूमा त हामी स्कुल्समा, कलेज लेभलमा होइन, अझै पनि म त विज्ञानको स्टुडेन्ट, अझै पनि इक्वल टु MC स्क्वायरको फर्मुला कहाँ हाल्ने होला भनेर अझै पनि त्यो खोज्दै हिँडिरहेको हुन्छु होइन। कता कता व्यवहारिक ज्ञान भएन कि होइन। अब हामीलाई सिटीमा जन्माउँदै गर्दाखेरि सिटी मात्रै तिमी यो भूगोल मात्रै नेपाल हो है भन्ने जुन मानसिकताबाट हुर्काइयो, तब जब सिद्ध बाबा कटियो मेरो लागि पनि नेपाल सुरु भयो, किनभने अझै पहाड पनि मेरो भूगोल रहेछ, हिमाल पनि मेरो भूगोल रहेछ भन्ने थाहा हुँदै गयो। मैले भन्न खोजेको चाहिँ यो समग्र हिसाबले हाम्रा नानी बाबुहरूलाई अबको परिप्रेक्ष्यमा हामी बाहिर जाने एजुकेसन भन्दा पनि नि, जस्तो फर इक्जाम्पल अहिले पनि +2 पास गर्नुभयो, धेरैजना कलेजको बाहिर हामी देख्न सक्छौँ ब्राउजर बाँडेर तपाईँहरू अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो भनेर कति होइन इन्स्टिट्युटहरू चाहिँ बाहिर आएर प्रसार गर्नुहुन्छ भने अब why not एउटा मेला लगाउन, एउटा स्टल लगाउन, त्यहाँनिर उद्यमी मेला भनेर लगाउन, जहाँ चाहिँ +2 का स्टुडेन्ट्सहरू आएर देख्दाखेरि ओहो हाम्रा लोकल एन्टरप्रेनर्सहरूले पनि यस्ता यस्ता कुरा वस्तुहरू चाहिँ उत्पादन गर्नुभएको रहेछ र हामी पनि यो शिक्षालाई चाहिँ कन्टिन्यू गर्दै गर्दाखेरि चाहिँ हामी पनि यो देशमा चाहिँ यसरी नै उद्यमशीलतातर्फ जान सकिन्छ कि भन्ने यस्ता यस्ता साना साना कुराले नै इम्प्याक्ट पार्छ। जस्तो सरकारको नीतिगत हिसाबले स्थानीय सरकार, प्रदेश सरकार र तीन तहका सरकारले स्टार्टअप गर्ने युवाहरूलाई होइन, जसरी अहिले पनि 25 लाखको बिना धितोको लोन दिइरहेको छ, यस्ता यस्ता कार्यक्रमले जस्तै उद्यमशीलता सम्बन्धी ट्रेनिङहरू दिइरहेका हुन्छन् होइन। यस्तै तपाईँको चाहिँ एन्टरप्रेनरसिप सम्बन्धी प्रोग्राम, यस्तै एन्टरप्रेनरसिप सम्बन्धी संवाद, यस्ता कार्यक्रमहरूले कता कता चाहिँ इम्प्याक्ट पारे हुन्छ। त्यसले गर्दाखेरि समग्र हिसाबले समाज, राष्ट्र होइन, हरेक नागरिकको यसमा चाहिँ भूमिका छ।
अब तपाईँको भविष्यमा चाहिँ गाउँको घर इको फार्म र खर्सुली बजारलाई चाहिँ कसरी लैजाने भन्ने सोचमा हुनुहुन्छ नि?
अब यो गाउँको घर इको फार्म हाउसमा उत्पादन भएका वस्तुहरू हामी बजारीकरण गर्दै गर्दाखेरि यसले एउटा इन्टरनेसनल मार्केट पनि पाउँछ कि भन्ने एउटा आशा पनि छ। मैले अघि पनि अवगत गराएँ हजुरलाई, अहिले इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो कफीको डिमान्ड चाहिँ एकदम राम्रो छ र कफीको डिमान्ड हामी स्याम्पल पनि पठाइसक्यौँ जापानको लागि होइन।
हो।
त्यो भन्दै गर्दाखेरि चाहिँ भोलि हाम्रा कफीहरू अर्ग्यानिक फार्मिङमा लागिरहेको कन्टेक्समा चाहिँ हाम्रा कफीहरू, हाम्रा रुद्राक्ष अझै अहिले यो वर्षदेखि मेरो रुद्राक्षले पनि फल दिन सुरु गर्यो होइन, यो पनि इन्डियामा जाने गर्छ। अब मैले भन्न खोजेको चाहिँ यस्ता उत्पादनका वस्तुहरू चाहिँ हामी अझै यसलाई चाहिँ एक्सपान्सन गर्दै अझै यसलाई बढाउँदै हामी चाहिँ फरेन कन्ट्रिजहरूमा इन्टरनेसनल एउटा चाहिँ लेभलमा चाहिँ हामी लग्न सफल भयो भने कता कता यसले चाहिँ समग्र हिसाबले हाम्रो देशको अर्थतन्त्रसँग पनि यसले अर्थतन्त्रमा पनि यसले ठुलो टेवा पुर्याउन सक्छ। र गाउँ फर्किने र फर्काउने यो अभियान हो र यो गाउँ फर्किने र फर्काउने अभियानमा म फर्किँदै गर्दाखेरि चाहिँ कता कता चाहिँ यो पैसासँग मात्रै जोडिनको कुरा यसमा चाहिँ जोडिँदैन। पैसासँग भन्दा पनि भावनात्मक हिसाबले कति गाउँहरू छोडिएका व्यक्तिहरू अहिले समुद्रलाई देखेर, गाउँको घरलाई देखेर होइन अझै हामी अझै एक्सपान्सन गरिरहेका छौँ। त्यस्ता कुराहरूलाई देख्दाखेरि धेरैजनालाई मोटिभेट गर्न सफल भएको कन्टेक्समा चाहिँ कता कता यसले चाहिँ अब आउने पिँढीहरूलाई, अब आउने अपकमिङ जेनेरेसनलाई चाहिँ गाउँमै सम्भावना छ, गाउँमा फर्किनुपर्छ, गाउँमा पनि राम्रो एउटा लिभिङ स्ट्यान्डर्ड हुनसक्छ प्रत्येक नेपालीको र हामी त्यो लोकल्ली अभाइलेबल रिसोर्सेसलाई नै युटिलाइज गर्न सक्ने भने त्यसले चाहिँ अर्थमा पनि त्यसले र रोजगारसँग पनि सबै कुराहरूमा त्यसले समग्र हिसाबले टेवा पुर्याउन सक्छ भन्ने जुन एउटा चाहिँ सन्देश बोकेको छ। र भोलिका दिनमा यसले चाहिँ हामी चाहिँ यसलाई चाहिँ अझै एक्सपान्सन गर्दै गाउँको घरलाई, खसोली बजारलाई, यहाँ यो अभियान यहाँ मात्रै नहोस्, यो अभियान सारा नेपालैभरि होस्, यो अभियान पोखरामा पनि होस्, यो अभियान धरानमा हुनुपर्छ, यो अभियान काठमाडौँमा हुनुपर्छ होइन, एउटा हाम्रो सेन्ट्रल सिटी सबै होल ओभर नेपालमा चाहिँ यो अभियान चलाएर 77 जिल्लामा हामी यो अभियान चलाएर आफ्नै देशकै खाने, आफ्नै देशमा रमाउने र आफ्नै देशकै लगाउने जुन हामी अभियान बोकेर हिँडिरहेको छौँ, यो अभियानलाई चाहिँ यस्तो गर्दाखेरि चाहिँ यसले अझै सार्थकता पाउँछ कि भन्ने।
हो, 77 जिल्लामा 77। जस्तो सबै विदेशी नै भन्ने मात्र युवाहरूको सोच हुँदैन, कोही युवा देशमै बस्छु, यो देशमै केही गर्छु भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको अनुभवबाट चाहिँ के भन्न चाहनुहुन्छ, प्रेरणा चाहिँ के दिन चाहनुहुन्छ कि यो देशमा पनि छ, गरौँ, आउनुहोस्, जोड्यौँ भनेर हिसाबले हेर्दा चाहिँ?
युवा भनेको यो एज मात्रै होइन, होइन, युवा भनेको भावना हो, युवा भनेको शक्ति हो, युवा भनेको त एनर्जी पनि हो। र यो कलेक्टिभली यो युवाको जुन एनर्जी छ होइन, यो शक्ति छ, यसलाई राम्रो ठाउँमा चाहिँ हामी युटिलाइज गर्न सक्ने कन्डिसन भयो भने राम्रो चेन्ज, त्यो एनर्जी पनि सिनर्जीमा कन्भर्ट हुनसक्छ होइन, ठुलो एनर्जीमा अझै कन्भर्ट हुनसक्छ। मैले यो प्रसङ्ग किन पनि जोडिरहेको छु भन्दाखेरि अहिले जो युवाहरूले यो देशमा बसेर चाहना गर्नुभएको छ, साँच्चैमा हामी सबैले आफ्नो सेक्टरबाट सबैजना राजनीति नै गर्नुपर्छ भन्ने छैन, सबैजनाले राजनीति गरेर नै समाजसेवा भन्ने हुँदैन। हामीले गरेका कार्य, हामीले गरेका कर्महरूमा पनि समाजसेवा कतै न कतै त्यसले समाजलाई सेवा गरिरहेकै हुन्छ, राष्ट्रलाई सेवा गरिरहेकै हुन्छ। त्यो हिसाबले धैर्यता चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। मान्छेमा प्यासनेट चाहिँ हुनुपर्छ। यो देशमा गर्दै गर्दाखेरि आजको भोलि प्रतिफल चाहिँ पाइँदैन, यसलाई लङ टर्म प्रोसेस हुन्छ। यो प्रोसेसलाई हामी बुझ्न जरुरी छ हामी युवाले। र धैर्यता कहाँनिर पनि लागु हुन्छ भन्दाखेरि हामी इक्जाम्पल दिन सक्छौँ, जस्तो केएफसी पनि, केएफसीको हामी हिस्ट्री हेऱ्यौँ भने पनि 75 वर्षको उमेरमा होइन केएफसीले चाहिँ वर्ल्डको अहिले सबैभन्दा बिगेस्ट फ्रेन्चाइज लिन सफल भयो र 75 वर्षको उमेरमा त्यो एउटा कम्पनीले सक्सेस पायो भनेपछि, सक्सेस मिल्यो भनेपछि कता कता हामीले पनि यो इक्जाम्पललाई चाहिँ हेर्नुपर्छ। धैर्यता, लगनशीलता र इमान्दारिता र कर्म नै धर्म हो। अबको टाइममा कर्म नै धर्म हो। यो देशमा बसेर कर्मलाई नै मैले धर्म मान्छु भनेर एउटा राम्रो इच्छा शक्ति बोकेर, अठोट बोकेर यो समाजलाई चाहिँ म पनि सेवा गर्न सक्छु कर्मकै माध्यमबाट भनेर हामी धैर्यताका साथ लाग्यौँ भने चाहिँ यो देशमा सम्भावना चाहिँ छ।
अब हामी कार्यक्रमको करिब अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ केही छ तपाईँले छुटाएका, केही भन्नुपर्ने, मैले प्रश्न केही छुटेका त्यस्तो कुनै?
शिशिरजीले यो कार्यक्रम मार्फत हामी यस्ता युवाहरूलाई यो कार्यक्रममा बोलाएर हामीमा पनि भएका कुराहरू कहिलेकाहीँ पाइलटले डिग्री चेन्ज गर्दाखेरि गन्तव्य नै चेन्ज हुन्छ, कहिलेकाहीँ हामी यस्ता युवाहरूले गर्न खोजेका कामलाई देख्दै गर्दाखेरि कोही एउटा चाहिँ होइन अब जनमानसमा त्यसले क्लिक गर्छ भने कहिलेकाहीँ त्यो पनि गन्तव्य चेन्ज हुनसक्छ, उहाँहरूको डिसिजन पनि भोलि डिसिसनमा पनि त्यसले असर गर्न सक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीले बोलेका शब्दहरू, हाम्रा अनुभवहरू सेयरिङ गर्दै गर्दाखेरि चाहिँ कोहीलाई हामीले मोटिभेट गर्न सकिन्छ, कोहीलाई इन्सपायर गर्न सकिन्छ भने चाहिँ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो भन्छु। र सायद राज्य टेलिभिजन र शिशिरजीले चलाउनु भएको यो कार्यक्रमले हामी जस्ता युवा उद्यमी जसले चाहिँ यही देशमा बसेर सम्भावना देखेका छौँ, यो देशमा बसेर यो देशलाई सेवा गर्न सक्छौँ भनेका छौँ, त्यस्ता युवाहरूलाई यसरी कार्यक्रममा बोलाएर यसरी बोल्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै सबै लागौँ। अब यो देशमा युवाहरू आविष्कारमा लागौँ, अनुसन्धानमा लागौँ, कृषिमा लागौँ, पर्यटनमा लागौँ, उद्योगमा लागौँ, उद्यमी बनौँ र सबैजना यो यसरी लाग्यो भने चाहिँ सायद यो देश बन्छ। र यो देश बनाउने प्रोसेसमा चाहिँ अब युवाहरूको काँधमा छ। र हामी अब अहिले कम्पिटिसन होइन, हामीले अरूलाई कम्पिटिसनमा भन्दा पनि हामी कम्प्लिसनमा विश्वास गरौँ र हामी अरूलाई दोष दिन भन्दा पनि अब आफूबाट सुरुवात गरौँ भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
हस् त, आजका लागि समय संवाद यति नै। अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।